कोशी प्रदेश सरकारको मन्त्रिपरिषदको बैठक आज सम्पन्न भयो। बैठकले विभिन्न पाँचवटा विषयमा महत्त्वपूर्ण निर्णयहरू गरेको छ। त्यसमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट प्राप्त प्रस्ताव विपद व्यवस्थापन नियमावली 2082 लाई स्वीकृत भएको छ। अब विपद सम्बन्धमा गर्नुपर्ने कतिपय कामहरू, कतिपय व्यवस्थाहरू त्यो नियमावलीमा निर्दिष्ट भएका छन्। त्यसैले यो महत्त्वपूर्ण चाहिँ के भने प्रस्ताव एउटा पारित भएको छ। त्यस्तै आन्तरिक मामिला तथा कानुन मन्त्रालयको प्रस्तावको रूपमा आएको कोशी प्रदेश विज्ञापन नियमन गर्ने निर्देशिका 2082 त्यो स्वीकृत भएको छ। अब कोशी प्रदेशभित्र विज्ञापन एजेन्सीहरू सञ्चालन गर्ने सञ्चालकजीहरूले कोशी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा निवेदन दिएर अनुमति पत्र लिने र अनुमति पत्र लिएर मात्रै विज्ञापनहरू एजेन्सीहरू सञ्चालन गरेर त्यस्ता एजेन्सीहरूले विज्ञापन बोर्ड नेपाल, सङ्घीय विज्ञापन बोर्ड नेपालमा सूचीकृत हुने व्यवस्था यो निर्देशिकाले गरेको छ। त्यस्तै वन पर्यटन तथा वातावरण मन्त्रालयमा बाट आएको प्रस्ताव कचन कञ्चनजङ्घा पर्यटन विकास समितिको अध्यक्ष आज नियुक्त भएको छ र बाँकी सदस्यहरू वन पर्यटन वातावरण मन्त्रालयले चाँडै नियुक्त गर्नेछ। त्यस्तै आर्थिक मामिला तथा योजना मन्त्रालयबाट आकस्मिक कोष सञ्चालन सम्बन्धी ऐन जुन 2075 छ त्यसलाई प्रतिस्थापन गरेर त्यसलाई हटाएर त्यसको ठाउँमा अर्को नयाँ विधेयकको रूपमा संसदमा पेश गर्नका निम्ति सैद्धान्तिक स्वीकृति प्रदान गर्न मन्त्रिपरिषदमा प्राप्त भएको प्रस्ताव पारित भएको छ। सामाजिक विकास मन्त्रालयबाट प्राप्त प्रस्ताव यो हलेसी महादेव विकास समिति र बारा क्षेत्र विकास समितिको त्यसको सदस्य सचिवको रूपमा रहने सिइओ अहिले नियुक्ति भइसकेका छैन। त्यसैले त्यो खाली रहेको सिइओको ठाउँमा कामकाज तत्काल कामकाज गर्ने गरी सामाजिक विकास मन्त्रालयका उपसचिव दामोदर फुयाललाई दुईटै विकास समितिमा सदस्य सचिवको रूपमा अर्को व्यवस्था नभएसम्मको लागि कामकाजमा खटाउने भन्ने निर्णय पनि आजको मन्त्रिपरिषद बैठकबाट भएको छ।